हामी सार्वजनिक सेवा प्रवाहमा सुधार गर्नुपर्ने छ। सरकारले कतिपय ठुल्ठुला कुरा त आउँछन्, गर्नु पनि पर्ने होला, तर सामान्य सार्वजनिक सेवा पनि सुधार गर्न नसकिरहेको अवस्था चाहिँ हो। जस्तै हामी ड्राइभिङ लाइसेन्सको हेरौँ, कतिपय बेला पासपोर्टको पनि हुन्छ, एनआइडीका सेवाहरू हेरौँ, तिनीहरूले असन्तोष सिर्जना गर्ने खालको छ। हाम्रो त्यहाँ ध्यान पुग्न नसकेको अथवा त्यहाँ काम नभइरहेको, कतिपय अल्झिरहेको कुराहरू, कतिपय कानुनी उल्झनहरू रहेको पनि देखिन्छ। धेरै समस्याहरू गाँठो परेर बसेको अवस्था पनि छ, जसले गर्दा सार्वजनिक सेवा प्रवाह सहज नहुँदा धेरै पब्लिक असन्तोष सिर्जना भएको देखिन्छ। अर्को पाँचौँमा मैले भन्न चाहेको यो व्यवसाय, धेरै व्यवसायीज्यूहरू पनि हुनुहुन्छ, व्यवसाय र राजनीति धेरै कनेक्सन हुँदाखेरि त्यसले नकारात्मक सन्देश प्रवाह भयो कि भन्ने देखिन्छ। हामी व्यवसायमा नवीनता सिर्जना गर्न सकिरहेका छैनौँ, बढी राजनीति लबीबाट गर्दाखेरि मान्छेमा असन्तुष्टि भयो अथवा नकारात्मक सोच आयो कि जस्तो लाग्छ। हामी प्रोफेसनलिजम हुन र इनोभेसन गर्नतर्फ बढी ध्यान दिनुपर्ने लेसन लर्न गरे जस्तो लाग्छ। अर्को लेसन चाहिँ हाम्रो सञ्चार क्षेत्र पनि जिम्मेवार हुनुपर्छ। धेरै अहिले असन्तोष आउनुमा नेपालमा केही नभएको होइन, भएको छ, धेरै कुरा भएको छ। हामी 4 दशक अगाडि हेरौँ, 7 दशक अगाडिसँग हेऱ्यौँ भने हामी धेरै अगाडि बढेका छौँ, तर थुप्रै कुरा गर्न बाँकी छ। तुलनात्मक रूपले हामी कम छौँ, तर हामी अगाडि बढ्दैछौँ। तर सञ्चार क्षेत्रमा कस्तो पोर्ट्रेट हुन्छ भने केही पनि भएको छैन, हामी केही पनि गरेका छैनौँ, हामी अझ पछाडि गएका छौँ जस्तो सन्देश प्रवाह हुन्छ। त्यसले धेरै युवाहरू जसले हिजोको इतिहास बुझेको छैन उहाँहरू अलिकति प्रभावित भएको र नकारात्मक सोच बढी आएको जस्तो लाग्छ। सञ्चार क्षेत्र अब त्यो लेसन 23-24 को लेसनले थप जिम्मेवार भएर अगाडि बढ्नुपर्छ लाग्छ। अर्को हामी नागरिक पनि अलिकति अधिकार झ्यास एकदमै खोज्यौँ, तर ड्युटी चाहिँ हामी भुलेको स्थिति छ।